बुद्ध तपाईँको अन्तर्राष्ट्रिय स्टेडियमको पनि बनोस् भन्ने शुभकामना व्यक्त गर्दै म क्यारिकेचर गर्न गइरहेको छु। राम्रो भए पनि नराम्रो भए पनि ध्यान दिएर सुनिदिनु होला है त। मैले जबसम्म क्यारिकेचर सुन्ने हो है भने चाहिँ भन्छ है त, क्यारिकेचर सुन्ने हो। ल ठिक छ। अब मेरो अग्रज दाजु धुरुस दाईकै आवाजबाट म जान चाहन्छु। पहिला सुरुमा हाम्रो खड्काजीको आवाजबाट कार्यक्रमलाई सुरुवात गर्छु र म यहाँ हुनुहुन्छ भद्रगोलको प्रचर्चित तपाईँको चाहिँ पात्र पाँडे, उहाँको पनि आवाज म निकाल्दै निकाल्दै कार्यक्रमलाई सुरुवात गर्छु र राष्ट्र र अन्तर्राष्ट्रिय कलाकारहरूको आवाज निकाल्छु है त।
मेरी आमैनी केटाहरू, तिमीहरूको हल्ला चल्ला खोइ त, फेरि पानीको आवाजमा पनि हल्ला आउनु पर्यो नि त केटाहरू, होइन? आज यसो हामी चाहिँ अब गौतम बुद्ध स्टेडियममा त बनाउने प्रोग्राममा त आइहाल्यौँ होइन त। अब यस्तै छ हाम्रो देशको गतिबत्ती होइन। ल अब मैले पनि त सुनेकै कुरा हो यो, मैले चाहिँ आफैले जानेर भनेको कुरा भन्यो होइन हो किन भन त। अब हामी सबै मिलेर हामीले चाहिँ यो गौतम बुद्ध स्टेडियम चाहिँ बनाउनै पर्छ है साथीहरू।
आत्मा भन्छन् नि, यसो बिहान रेडियो सुनौ कि भनेर सुनेको त आत्मा गौतम बुद्ध स्टेडियम एउटा केटोले बनाउँछ अरे। आत्मा हाम्रो कस्तो लाजे मर्द सरकार रहेछ। अब यत्रो ठुलो काम सरकारले गर्छ कि भनेको त आत्मा धर्मस भन्नेले गर्दैछ अरे यो काम त हो।
मेरी आमै नि त्यही त, म पनि त्यसमै दङ्ग छु नि। अनि बोले कहाँको बोले, ओइ बोले बोले जाम्नो कहाँ छस्?
आमा हो साङ्लो बोलो, सही कुरा, साङ्लो बोलो, सही कुरा। साङ्लो बोलोको त म त ठुलो फ्यान हो नि भनेर भन्न मिल्दैन है। बुटुङ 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 सबैलाई थाहा छ नि त साथीहरू, होइन त? आमा हो कति राम्रो मऱ्यो त आमा, कस्तो साह्रो मन पर्यो मलाई त।
मेरीमा जाम्ना तँ कार्यक्रम चलाउन आएको कि केटी जिस्काउन आएको यहाँ? राम्रोसँग बोल्ने भए बोल्न भए नबोल। ल साथीहरू, अरू कुरा यस्तै हो, तर सहयोग गर्न चाहिँ छोड्नुहुन्न है त।
साङ्लो बोलोको कुरा सुन्दा पनि मलाई बाबोरोकै याद आउँछ के। खालि कहिल्यै 2 रुपियाँ नदिने मान्छेले पनि दुर्मु सुन्तली फाउन्डेसनमा डोनेसन दिएछ नि त्यस। अब म आवाज निकाल्दैछु, ध्यान दिएर सुन्दै जानु होला है त। ठिक छ अहिलेसम्म? ल ठिक छ। अब हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीको आवाज निकाल्न चाहँदैछु, ध्यान दिएर सुन्नु होला हजुरहरूले। वास्तवमा सबै साथीहरूलाई थाहा रहेछ, हामी स्याल कराउँदै गर्छ, कुकुर घुक्दै गर्छ भने जस्तै आज फेरि फेरि म यो कार्यक्रममा उपस्थित भइसकेको छु। धेरै साथीहरूलाई मैले चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय स्टेडियम बनाउँछु भनेर लागि पर्नु भएको छ। मैले नै खुत्रुक्क 500 लगेर हालिदिएँ। अब के छ भन्दाखेरि यो देशमा चाहिँ कस्तो छ नीति नियम भन्नुहुन्छ भन्दाखेरि जसले सक्यो उसले खायो। हेर्नुहोस् त्यो खालको अवस्था छ। र प्रचण्डजीलाई नै म माइक दिन्छु, म धेरै बोल्न चाहन्न।
म नि साथी कम्युनिस्टहरू त म भन्दिनँ, सबै सर्वसाधारण नै हुनुहुन्छ भन्ने हामीलाई लागिरहेछ। मैले पनि गौतम बुद्ध स्टेडियम बनाउनु पर्छ भन्ने एउटा अभियान थालिन गरिसकेको छु र हाम्रा कम्युनिस्ट साथीहरूलाई मैले विनम्र आग्रह गरिरहेको अवस्थामा यो के छ भन्दाखेरि यो देशमा अब सरकारले होइन जनताले गर्नुपर्छ भन्ने मेरो माग हो। मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि मैले बारम्बार धुर्मुस भाइलाई फोन पनि गर्ने गरेको छु। खासमा मैले के भन्ने गरेको छु भन्दाखेरि भाइ तिमी स्टेडियम बनाउनु पर्छ भन्ने मेरो मान्यता हो, तिमी बनाऊ भन्ने मेरो धारणा छ।
भएको छ। वास्तवमै नेपाललाई नेपालीकै सहयोग, त्यो पनि नेपालको सहयोग। अरे भारतीय लोग जल्दी आओ। मनिषा पौडेलज्यू, यो 500 रुपियाँ उहाँलाई घुमाइदिउँ एकचोटि, र एकचोटि जोरदार ताली बजाइदिनु होला। तर केटीले सहयोग गरे भन्दा चाहिँ यो दाजु यस्तो ताली पड्काउँछ, यो दाइले भाइले सहयोग गरे भन्दा ताली बजाइदिउँ, सबैलाई राम्रो हो। ए We want money, we want Bhadragol अरे। यो गङ्गाको चोकमा भद्रगोल मागेर पाइन्छ? हरि मरासेनीजी धुर्मुसलाई कहाँ जानुभयो? यहाँ आउनुहोला। हरि मरासेनीज्यूले 1100 रुपियाँ सहयोग गर्नुभएको छ। आदरणीय दाई, धेरै धेरै अगाडि आइदिनु न, ह्यान्डसम हुनुहुँदो रहेछ। दाई, एउटा कुरो सोध्न मन लाग्यो, हजुरको बिहे भयो, बर्बाद भइगयो। मरासेनीज्यूको यहाँ हालौँ पहिला। विनोद ढकाल, विनोद ढकाल दाजुको लागि खोइ त ताली। विनोद ढकाल दाजुले 1000 रुपियाँ अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि सहयोग गर्नुभएको छ। प्रिन्सा मोबाइल हाउस यहीँ हो है। अलिकति अगाडि फेरि त्यो मोबाइल हाउस चिनाउँदाखेरि फुटाइदिनु होला नि राति आएर। मोबाइल हाउसबाट 1000 रुपियाँ सहयोग आएको छ, उहाँलाई पनि हामी अबिर जात्रा गरे। केटा हो यता अबिर जात्रा गर। अब तपाईँहरू हामी सबैजनाले यो देशमा गर्व गर्न लायकको एउटा प्रोजेक्ट निर्माण हुँदैछ, त्यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम भरतपुर चितवनमा। यो खुसियालीमा र यसको निर्माण संयोजनकर्ता आदरणीय समाजसेवी, यो राष्ट्रको धरोहर, राष्ट्रको गहना धुर्मु सुन्तली हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। एकचोटि हात माथि गर्नुहोला, सबैजनाले ताली बजाइदिनु होला। अघि अब एउटा कुरा, अहिलेसम्म यहाँ सुन्नु त, धुर्मुस आउँदाखेरि अहिलेसम्म 1 रुपियाँ नदिने चाहिँ बढी मच्चिएर ताली बजाइराखेको छ। यहाँ अलिकति लाज हुनुपर्ने हो त्यसलाई, जसले दिए छैन ममा सम्झिनु होला। र भनिहालेँ मैले 1000। दानवीरलाई ताली बजाउनुहोस्, तपाईँहरू हाँस्ने मात्रै होइन। र अघिदेखि यो दाइले अघिदेखि हात उठाइराखेको छ, 10,000 भए यताबाट घुमेर आउनु, यहीँ आउँदा हुन्छ। र यदि तपाईँहरूसँग पैसा छैन भने यहाँ नाम र नम्बर पनि टिपाउन व्यवस्था गरिएको छ, नाम नम्बर टिपाउनु होला, सकेको दिन दिनु होला भन्दै अब यो माइक्रोफोन बाउन डन। धन्यवाद।
धन्यवाद छ। पाँडेको लागि ताली कृपया तालीमा कन्सिडर नगरिदिनु होला। आज हामी
एकैछिन आइसक्यो यहाँ। ए भाइ, 100 रुपियाँ टिप्न किन दौड्या? कसको छोरो हो जोगाउन है? 1100 रुपियाँको लागि एकचोटि तपाईँहरूले तालीले सहयोग गरिदिनु होला, ताली बजाइदिनु होला। नाउँ के हो? शङ्कर पाण्डे र प्रकाश पाण्डे, उहाँहरूलाई पाण्डेहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला। तपाईँहरू सबैजनालाई स्वागत छ गङ्गाको होली। अब यो होलीमा एउटा लोकदोरी त होला नि बाहुन, के छ?
अब फेरि पनि तालीको लागि एकचोटि अपेक्षा गर्छौँ, अलिकति पछाडि गइदिनु होला। हामी नाच्नेछौँ, अब नाच्नको लागि अलिकति पछाडि।
आइसी मेरो तालु बेबीको कपाल आएछ नि बरुहरू। के छ अङ्गालो? यो केटालाई केटी देख्नै हुन्न कि क्या हो यार? मैले अङ्गालो मार्नै पर्दैन नि, बलेको बुढी नै हो नि यार। के छ बेबी? म मेरो कपाल छ।
मेरो चप्पल छ। रमाइलो भइरहेको छ नि हैन? एकचोटि भुन्टु पुटुङ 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 नाचौँ न त।